नमस्ते। आज हामी सुदूरपश्चिम विश्वविद्यालयको एउटा चाखलाग्दो यात्राबारे कुरा गर्दैछौँ।
नमस्ते। कसरी एउटा शिक्षणमा केन्द्रित संस्थाबाट बिस्तारै अनुसन्धानतिर पनि लम्किँदैछ भन्ने विषयमा, होइन?
हो, ठ्याक्कै। यो डम्बर सिंह साउदजीको लेखमा आधारित रहेर हामी छलफल गर्दैछौँ। कसरी एउटा भौगोलिक रूपमा अलि पछाडि परेको क्षेत्रमा यो विश्वविद्यालयले काम गरिरहेको छ।
हो, लेखले त्यही देखाउँछ। सुदूरपश्चिम जस्तो ठाउँमा उच्च शिक्षा पुर्याउनु आफैमा ठूलो कुरा थियो।
अनि त्यो पनि खास गरी ती समुदायसम्म पुर्याउनु जो सधैँ पछाडि परेका थिए, होइन त?
एकदम। दलित, जनजाति, महिला अनि आर्थिक रूपमा कमजोर वर्गका लागि त यो एउटा ठूलो अवसर बन्यो। यो खालि डिग्रीको कुरा मात्रै थिएन, सामाजिक न्यायसँग पनि जोडियो।
सुरुमा के के विषय पढाइ हुन्थ्यो नि?
सुरुदेखि नै धेरै संकायहरू थिए: मानविकी, शिक्षा, विज्ञान, व्यवस्थापन। पछि त इन्जिनियरिङ, कृषि, कानुन, स्वास्थ्य जस्ता प्राविधिक विषय पनि थपिए। अहिले त पीएचडीसम्मै छ।
ए, यति धेरै कार्यक्रम चलाउन त पक्कै गाह्रो भयो होला नि सुरुमा। स्रोत, शिक्षकहरू।
गाह्रो त भयो नै, त्यो चुनौती त अहिले पनि छँदैछ। लेखमा पनि भनिएको छ, सबै संकायमा एकनासको गुणस्तर, दक्ष शिक्षक, राम्रो ल्याब, अरू पूर्वाधार पुर्याउन अझै बाँकी छ। यो त निरन्तरको काम हो।
अनि यो शिक्षणबाट अनुसन्धानतिर लाग्ने कुरा चाहिँ कसरी अघि बढ्यो त?
पछिल्लो समयमा विश्वविद्यालयको रणनीति नै अलि बदलिएको देखिन्छ। उनीहरूले अनुसन्धान, नयाँ कुरा खोज्ने अनि अन्तर्राष्ट्रिय सम्बन्ध बढाउने कुरालाई प्राथमिकता दिएका छन्।
जस्तो? केही उदाहरण छन्?
जस्तो कि राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलनहरूमा सहभागिता बढेको छ। विदेशी विश्वविद्यालयसँग सम्झौताहरू भएका छन्। रिसर्च पेपरहरू छाप्ने क्रम बढेको छ।
यो टिचिङ युनिभर्सिटीबाट रिसर्च युनिभर्सिटी बन्ने प्रयास भन्नु पर्यो है?
हो, उनीहरूको लक्ष्य त्यस्तै देखिन्छ। आङ्गिक क्याम्पसहरूले पनि, जस्तो कैलाली, टिकापुर, दार्चुलातिरका क्याम्पसहरूले पनि फिल्ड भिजिट, इन्टर्नसिप, साना साना रिसर्च प्रोजेक्टहरूमा जोड दिन थालेका छन्।
पढाइमा प्रविधि कत्तिको प्रयोग भएको छ?
त्यो पनि सुरु भएको छ। स्मार्ट बोर्डहरू, डिजिटल सामग्रीहरू प्रयोग हुन थालेका छन्। अझ महत्त्वपूर्ण कुरा, केही क्याम्पसले त पियर रिभ्युड जर्नल नै निकाल्न थालेका छन्।
ए, त्यो त निकै राम्रो संकेत हो नि अनुसन्धान संस्कृतिका लागि।
एकदम। यसले प्राज्ञिक गुणस्तर बढाउन मद्दत गर्छ। उपलब्धिहरू हेर्ने हो भने विद्यार्थीको पास हुने दर बढेको छ, अनुसन्धानमा उनीहरूको चासो पनि देखिन्छ।
पाठ्यक्रमहरू पनि परिवर्तन भएका छन् कि उस्तै छन्?
परिमार्जनको प्रयास भइरहेको छ। समयअनुसार पाठ्यक्रमलाई अलि सान्दर्भिक बनाउने, नयाँ शिक्षण विधि अपनाउने कोसिस देखिन्छ। समुदायसँग मिलेर पनि कामहरू भएका छन्।
जस्तो कस्तो काम?
शैक्षिक परियोजनाहरू, जनचेतनाका कार्यक्रमहरू, सेवामूलक सिकाइ जस्ता कुराले विश्वविद्यालयलाई समाजसँग जोड्न खोजेको देखिन्छ।
मैले त अझ बङ्गलादेशबाट पनि विद्यार्थी आएका छन् भन्ने सुनेको थिएँ। त्यो साँचो हो?
हो, त्यो एकदमै चाखलाग्दो कुरा छ। यसले विश्वविद्यालय बाहिर पनि चिनिँदैछ भन्ने देखाउँछ।
शिक्षक कर्मचारीहरूको लागि पनि केही भएको छ कि, उनीहरूको वृत्ति विकास?
त्यसमा पनि पहल भएको छ। तालिम, गोष्ठीहरू, अनुसन्धानका लागि अनुदान, अध्ययन बिदा दिने जस्ता कुराहरू बढेका छन्। धेरै शिक्षकहरू एमफिल, पीएचडीमा पनि संलग्न हुनुहुन्छ।
अनि त्यो नियुक्ति प्रक्रियाको कुरा नि, पहिले त राजनीतिक भागवण्डा खुब हुन्थ्यो भन्थे।
हो, त्यो समस्या थियो। तर लेखअनुसार अहिले उपकुलपतिदेखि क्याम्पस प्रमुखसम्म खुला प्रतिस्पर्धाबाट छान्ने कार्यविधि बनेको छ रे। यो एकदमै सकारात्मक कुरा हो। तर— चुनौतीहरू सकिएका छैनन्।
तर के? चुनौतीहरू त थुप्रै छन्। जस्तो पहिलेका जुन क्याम्पसहरू गाभिए, तिनीहरूको समायोजनको प्रक्रिया अझै प्रष्ट छैन।
अनि राजनीतिक हस्तक्षेपको डर?
त्यो त सधैँ रहन्छ नि। फेरि योग्यता अनुसार पदोन्नति गर्ने सिस्टम पनि पुरै लागू हुन सकेको छैन भनिन्छ। दुर्गममा काम गर्नेलाई सेवा सुविधाको कमी छँदैछ।
बनेका राम्रा नियमहरू पनि कत्तिको लागू हुन्छन् भन्ने प्रश्न रह्यो, होइन त?
हो, कार्यविधिको प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। त्यसो भए अब अगाडि बढ्न के गर्नु पर्ला त? लेखले के भन्छ?
दुई किसिमका सुधार चाहिने देखिन्छ। एउटा विश्वविद्यालयभित्रै, जस्तो त्यो समायोजनको नीति क्लियर हुनुपर्यो, सेवा सुविधा बढ्नु पर्यो, रिसर्चको लागि पैसा छुट्याउनु पर्यो, नियुक्तिहरू निष्पक्ष हुनुपर्यो।
अनि बाहिरबाट नि?
बाहिरबाट चाहिँ राजनीतिक हस्तक्षेप बन्द हुनुपर्यो, राज्यले अलि बढी लगानी गर्नुपर्यो अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय सहकार्य अझै बलियो बनाउनु पर्यो।
समग्रमा हेर्दा सुदूरपश्चिम विश्वविद्यालय एउटा गाह्रो तर महत्त्वपूर्ण बाटोमा हिँडिरहेको देखिन्छ। चुनौती धेरै छन्, तर प्रगति पनि कम छैन।
निश्चय पनि। भौगोलिक विकटता र स्रोतको कमीका बावजुद पनि शैक्षिक पहुँच, समावेशीकरण र अनुसन्धानमा जे जति काम भएको छ, त्यो आफैमा ठूलो कुरा हो। सम्भावना बोकेको विश्वविद्यालय हो यो।
यो छलफलको अन्त्यमा एउटा कुरा सोध्न मन लाग्यो। यी सबै संस्थागत सुधार, पैसाको जोहो, राजनैतिक हस्तक्षेपबाट मुक्ति त आवश्यक छँदैछ। तर के यो विश्वविद्यालयले एउटा यस्तो वातावरण बनाउन सक्ला जहाँ मान्छेले खुलेर प्रश्न गर्न सकोस्, आलोचनात्मक विचार राख्न सकोस्, मतलब साँच्चीकै प्राज्ञिक स्वतन्त्रता होस्?
यो एकदमै गहिरो र महत्त्वपूर्ण प्रश्न हो, किनभने त्यो स्वतन्त्रता बिना त विश्वविद्यालय ज्ञान उत्पादनको केन्द्र बन्न सक्दैन। यसले नै त हो नि त्यो क्षेत्र र देशकै बौद्धिक भविष्यलाई सही दिशा दिने। यसका लागि त निरन्तर प्रयास र प्रतिबद्धता चाहिन्छ।